विश्वास गर्नुहोस्, मलाई चिन्नुहोस्, म भित्रको मलाई चिन्नुहोस्। डिएक्सनको प्रोडक्ट खानुहोस्, लाउनुहोस् अनि ब्युटी र स्मार्ट बन्नुहोस्। नमस्कार अनि गुड मर्निङ डिएक्सन सम्पूर्णमा। आज मिति 2079 साल भदौ महिनाको 13 गते सोमबार बेलुकीको 8:19 गइसकेको छ। तदनुसार अगस्त 29, 2022 एसएफएसटीद्वारा हरेक दिन सञ्चालन भइरहेको जुम भर्चुअल मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सन लिडरहरूमा र सम्पूर्ण मेरा आदरणीय सहकर्मी साथीहरूमा नमस्कार अनि गुड मर्निङ डिएक्सन। फेरि पनि म दीपशिखा विष्ट रावल, हाल काठमाडौँ बालाजुदेखि। र आज हामी एकदमै विशेष कार्यक्रममा हुनेछौँ। हामी सबैलाई आवश्यक पर्ने हरेक हामी दिदीबहिनीहरूको लागि एकदमै राम्रो कार्यक्रम लिएर आउँदै हुनुहुन्छ र आज हामी एकदमै ध्यान दिएर सुन्ने प्रयास गरौँ, किनभने हामी सबैलाई आवश्यक पर्ने एकदमै राम्रो कुरा लिएर आउँदै हुनुहुन्छ, विषयवस्तु लिएर आउँदै हुनुहुन्छ हाम्रो अनिता कार्की श्रद्धा सुमन म्याम। उहाँलाई म आजको यस कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले आजको यस कार्यक्रमको लागि सभा अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको यस कार्यक्रमको सभा अध्यक्ष श्री हाम्रो आदरणीय गुरु एसएफएसटी सिइओ सूर्यकुमार राणा मगर सरज्यूलाई, सर सूर्यकुमार राणा मगर सरज्यूको उपस्थितिमा आजको यस कार्यक्रमलाई म सञ्चालन गर्न चाहन्छु र आजको ढिला नगरी म कार्यक्रमलाई छिट्टै नै सञ्चालन गर्न चाहन्छु, किनभने हामीसँग समय अलिकति गइसकेको छ। त्यस कारणले म ढिला नगरी आजको हाम्रो एकदमै ब्युटी र स्मार्टको विषयवस्तु लिएर आउँदै हुनुहुन्छ अनिता कार्की श्रद्धा सुमन म्याम, उहाँलाई म ढिला नगरी welcome गर्न चाहन्छु। हजुरलाई welcome छ म्याम। अनिता म्याम, हजुरलाई welcome छ। हजुर उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर छिटोभन्दा छिटो आइदिनुहोस् हाम्रो कार्यक्रममा। हजुरको शब्दहरू सुन्नलाई सबै एकदमै तयार अवस्थामा हुनुहुन्छ।
धन्यवाद दीपशिखा विष्ट रावल म्याम हजुरलाई र हाम्रो जुमको कार्यभार सम्हालेर बस्नुहुने हाम्रो सर श्यामजी तामाङ सरलाई पनि विशेष धन्यवाद। र आजको यस विशेष चाडपर्वको दिनमा विशेष समय छुट्याएर आफ्नो लागि केही सिकौँ र अरूलाई पनि केही दिउँ भनेर जो जति आज यस जुम प्रोग्राममा उपस्थित हुनुभएको छ हजुरहरू सम्पूर्णलाई पनि नमस्कार र धन्यवाद दिन चाहन्छु। र आज जति पनि उपस्थित हुनुहुने हाम्रो गुरु गुरुमाहरू हुनुहुन्छ यहाँ, गुरु हाम्रो सर म्याम मिसहरू जति नै हुनुहुन्छ उहाँहरूलाई विशेष विशेष नमन गर्दै आजको मेरो यस सेसनलाई अगाडि बढाउन चाहन्छु। र विशेष म हजुरहरूलाई हाम्रो नारीहरूको महान चाड यो तिजको हजुरहरू सम्पूर्ण दिदीबहिनी म्यामहरूलाई मिसहरूलाई चाहिँ यो तिजको शुभकामना दिँदै हजुरहरूलाई स्वस्थ व्यस्त रहनुहोला। र आज दर खाने दिन होइन, सबैको घरमा पाहुना पनि आइसक्नु भएको छ होला, कतिले आफ्ना चेलीबेटीहरूलाई बोलाउनु भएको छ होला, कति चाहिँ अब जाने तर्खरमा हुनुहुन्छ पनि होला, भोलिको दिन अझै बाँकी छ होइन। त्यस कारणले गर्दा आज यस्तो विशेष चाडपर्वको दिनमा पनि हजुरहरू केही कुरा सिकौँ भनेर यहाँ उपस्थित भइदिनु भयो, यसको लागि म हृदयदेखि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र चाडपर्वको नाममा हामी फेरि धेरै जसो चाहिँ अनावश्यक खर्चहरू र धेरै खानेकुराहरू खाने गर्छौँ। त्यसले गर्दा भोलि हाम्रो व्रतको दिन चाहिँ हामीलाई चाहिँ खट्न गाह्रो नहोस् भन्नको कारणले गर्दा हामी बेलुका धेरै खाने गर्छौँ, यसलाई एकदमै कम गरौँ भन्ने विशेष सुझावसहित म आज हजुरहरू सामु उपस्थित भएकी छु। र धर्म परिवर्तन गर्नुभन्दा पनि कसैको खाना परिवर्तन गर्नु धेरै गाह्रो हुन्छ। यो मेरो भनाइ होइन, हाम्रो एकदम ज्ञानी मान्छेको भनाइ हो होइन। मान्छेहरूलाई चाहिँ जतिसुकै गरे पनि बरु धर्म परिवर्तन गर्नलाई मान्छे एकदमै छिटो तयार हुन्छन् रे। जस्तै हिन्दूहरू क्रिस्चियनमा जानुहुन्छ, क्रिस्चियनहरू हिन्दूमा आउनुहुन्छ, बुद्धमा जानुहुन्छ होइन, अनेक अनेक धर्महरूमा हामी जान सक्छौँ। तर पनि हामीले आफ्नै परिवारलाई, आफूलाई नै आफ्नो खानेकुरालाई हामी परिवर्तन गर्न नसकेर कति मान्छेहरू हस्पिटलमा छौँ होइन। मेरो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम चाहिँ अब एकदम लामो भइरहेछ होइन, अनिता पनि आएको छ, डिएक्सन अनिता, श्रद्धा सुमन, के के गोलमाल भइरह होला हजुरहरूलाई। हजुरहरूलाई जे सजिलो लाग्छ त्यहीबाट मलाई बोलाउनु भयो हुन्छ। तर मेरो नाम अस्ति पनि मैले भनेको थिएँ, जति पनि आज नयाँ आउनुभएको छ, धेरै जस्तो हाम्रो कुरा पुरानै हुन्छ, नयाँ नयाँ जति पनि आउनु भएको छ उहाँहरूलाई नयाँ लाग्न सक्छ र पुरानो व्यक्ति जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटै कुरा भन्ने पनि लाग्न सक्छ। किनकि डिएक्सनमा डिफ्रेन्ट कुराहरू केही हुँदैन, खाएका कुरा सेयर गर्ने हो र आफूले जे पायो, मैले जे पाएको छु त्यो कुरा हजुरहरूलाई चाहिँ मैले सेयर गर्ने हो। त्यस कारणले यहाँनिर त्यस्तो नयाँ कुराहरू खासै केही हुँदैनन् र पनि आज म हजुरहरूलाई चाहिँ केही न केही चाहिँ दिएर जानेछु भन्ने चाहिँ भन्न चाहिँ चाहन्छु। हजुरहरूलाई केही न केही चाहिँ काम लाग्ने चिजै दिनेछु आज होइन। र श्रद्धा सुमन गुरुदेव विकासानन्दनज्यूले राखिदिनु भएको र अनिता नाम मेरो अब कसले राखिदिएको मलाई थाहा छैन, मेरो बुवा मम्मीले एकदम माया गरेर राखेको होइन। योभन्दा अगाडिको सेसनमा जो जति उपस्थित हुनुहुन्थ्यो उहाँहरू सम्पूर्णलाई थाहा होला होइन। मैले मेरो पास्ट भनिदिइसकेको छु हजुरहरूलाई। जति नयाँ हुनुहुन्छ, हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो चाहिँ स्मार्ट टिभीमा चाहिँ भिडियोहरू छन् क्यारे, गएर हेर्न पनि सक्नुहुन्छ। किनकि एउटै कुरा दोहोऱ्याइराख्दाखेरि चाहिँ अलिक मजा पनि आउँदैन, त्यो कुरा गइसकेको कुरालाई होइन, पुरानो जति हुनुहुन्छ फेरि आज तिजको दिन किन रमाउने होइन, आज त हाँस्ने रमाउने होइन, एकदमै रमाइलो गर्ने दिन हो नि त चेलीबेटीहरूको। अनि अब आज मैले हजुरलाई रहिदियो भने त मजा आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको मेरो सेसन रहेको छ ब्युटी अनि त्यस पछाडि चाहिँ हेल्थको बारेमा, र म हेल्थबाटै जान्छु। जति पनि आज नयाँ हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्दै आजको यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउन चाहे। आज हाम्रो प्रोग्राम ढिला पनि भइरहेको छ। विशेष म डिएक्सनमा छिर्नुको मेन रिजन चाहिँ महिनावारीको गडबडीले गर्दाखेरि हरेक मान्छेहरू एउटा न एउटा समस्या नभइकन यहाँ उपस्थित हुनु हुँदैन। किनकि हरेक मान्छेलाई एउटा समस्या परे पछाडि मात्रै आउँछ, कि त आर्थिक अभाव पर्न सक्छ, अनि कोहीलाई चाहिँ स्वास्थ्य सम्बन्धी, कोही चाहिँ अब म केही गर्नुपर्छ होइन, यहाँ प्लेटफर्म राम्रो प्लेटफर्म रहेछ भनेर आउनुहुन्छ। तर म यो प्लेटफर्म देखेर डिएक्सनमा पैसा कमाइन्छ, मैले पैसा कमाउँछु भनेर म यो क्षेत्रमा छिरेको होइन। मलाई मिन्स हुँदाखेरि 4 दिनसम्म चाहिँ मलाई पेट दुखेर म केही पनि काम गर्न पनि नसक्ने, खाना पनि नखाने, अनि पेट दुख्दाखेरि युज हुने औषधिहरू हुन्छ, त्यो यति ठुल्ठुलो लामो त्यो गोरुलाई चाहिँ नामले पर्दा दिने खालको औषधि हुन्छ होइन, त्यो औषधि खान्थेँ र त्यसले चाहिँ हामीलाई साइड इफेक्ट गर्ने रहेछ। किनकि महिलाहरू जति पनि आज हाम्रो महिला दिदीबहिनी या हाम्रो दाजुभाइहरू सरहरू हुनुहुन्छ, किनकि हजुरहरूको घरमा प्रत्येक घरमा आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँहरूलाई पनि यो समस्या आउँछ। हरेकको घरमा पेट दुखेर सुतिरहनु भएको हुन्छ, औषधि ल्याइदिनुहोस् भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई के सल्लाह दिन चाहन्छु भने यसले गर्दा अब बिहे भइसकेको, बच्चा भइसकेको मान्छेहरूलाई पनि भोलि असर पर्न सक्छ, तर नहुने मान्छेले यति धेरै असर गर्छ कि यो पेट दुखाइ कन्ट्रोल गर्ने औषधिले हजुरको बच्चा नहुने सम्भावना एकदम म्याक्सिमम् अहिलेको समस्या भनेको हजुरको चाहिँ बच्चा नहुने। मेरो मितिनीज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले पहिल्यैदेखि नै डिएक्सनमा आबद्ध गराउन खोजेँ, तर उहाँ चाहिँ इन्ट्रेस्ट दिनु भएन। र मेरो भन्दा उहाँको पहिला बिहे भएको, मेरो त भर्खर 6-7 महिना हुँदैछ, तर मेरो मितिनज्यूको बिहे भएको चाहिँ लगभग 5-6 वर्ष भइसक्यो होला। अनि उहाँ चाहिँ एकदम मोटाउनु भएको छ क्या। अनि मलाई त्यही बेलामै शङ्का लागेको थियो, किनकि हामी एकदम यङ खालको जो हुन्छ नि, जस्तै 20देखिबाट 30सम्मको लेडिजहरू मोटाउन थाल्यो भने चाहिँ यसलाई खासै राम्रो मानिँदैन, किनकि यो उमेर भनेको त्यस्तो खास मोटाउने खालको होइन। यदि मान्छे मोटाउन थाल्यो भने जस्तै 40 कट्नु भएको जति पनि म्यामहरू हुनुहुन्छ, हजुरहरू पनि यदि मोटोपन पहिलाको भन्दा अझै बढ्दै अझै बढ्दै गयो भने चाहिँ हजुरहरूले चाहिँ कन्ट्रोल गर्नुहोस्, किनकि कन्ट्रोल गर्ने हरेक माध्यमहरू छन्। बिहान बिहान एक्सर्साइज गर्न जान सकिन्छ होइन, त्यस पछाडि बेलुका जान सकिन्छ। आफूले जे सकिन्छ आफ्नो उमेर अनुसारले हामीले जे सक्छौँ त्यही एक्सर्साइज गरौँ, जति सकिन्छ त्यति गरौँ होइन। त्यो अनावश्यक वेट बढ्दै गयो भने चाहिँ हामीलाई कि सुगर कि प्रेसर चाहिँ लाग्ने रहेछ। यो चाहिँ मैले धेरैजनाबाट म आफैले अनुभव गरेको कुरा क्या। अनि त्यस पछाडि मेरो मितिनीज्यूको चाहिँ वेट छ, अलि बेसी छ, र मैले हिजो अस्ति भर्खर म माइत गएको थिएँ र मैले सोधेँ, मैले एकजना मेरो माइतीकै दाइलाई भेट भएको थिएँ र मैले यस्तो कुरा नलजाइकन सोधेँ। खास मेरो मितिनीज्यू मसँग त्यस्तो राम्रोसँग कुरा भएको छैन, अहिले धेरै भयो। अनि मैले उहाँलाई चाहिँ सोधेँ, दाइ के भएको हो, उहाँको बच्चा नभएको हो कि या नबनाएको हो भन्दाखेरि चाहिँ होइन नि बहिनी, उहाँको त बच्चा नभएको हो भन्नुभयो क्या।
अनि हस्पिटलहरू जानु भएको छैन भनेको ए कति धेरै औषधिहरू गर्नु भइसक्यो भनेपछि उहाँको एज भन्नुहुन्छ भने त्यही 27-28 को हुनुहुन्छ मेरो मितिनज्यू, धेरै हुनुहुन्न। भनेपछि अहिले नै उहाँलाई चाहिँ बच्चा नहुने समस्या आयो। उहाँको चाहिँ वेट एकदम धेरै छ, मतलब उहाँलाई मैले मोटो भन्यो भने मितिनज्यू म त खासै मोटो छैन त भन्नुहुन्छ होइन। मान्छेलाई मोटो भन्दाखेरि अलिकति त्यो मलाई दुब्लो भन्दै नै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या। मैले कतिजनाबाट त्यो चाहिँ पाएको छु होइन। हामीले पनि अब उहाँलाई तपाईँ दुब्लाउनु भएछ भन्यो भने उहाँहरू खुसी हुनुहुन्छ, होइन तपाईँ त मोटाउनु भएछ नि भन्यो भने कहाँ मोटाउनु, मोटाएकै छैन भन्ने कुराहरू आउँछ होइन। त्यस कारणले गर्दा आफूले आफैलाई हेरौँ, आफूलाई चाहिँ सुधारौँ क्या। जस्तै कि मैले हजुरलाई पहिल्यै भने धर्म परिवर्तन गर्न गाह्रो हुन्न अरे, खाना परिवर्तन गर्न गाह्रो हुन्छ। किनकि हामीले हरेक दिन भनेका हुन्छ हाम्रो फ्यामिलीमा, ए यो कुरा नखान, ए यो कुरा खानु हुँदैन अरे। हामीले कति सम्झाउँछ हाम्रा छोराछोरीहरूलाई होइन, आफ्ना दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पानीपुरी खान हुँदैन, चटपटे खानु हुँदैन भनेर हामीले कति भन्छौँ, तर हाम्रो कुरा नसुनिकन उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ त्यही कुरा चाहिँ दिए हुन्थ्यो, कोसेली लिएर आउँदा पनि त्यही ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ क्या। मेरो दिदीको छोरीहरूलाई चाहिँ टन्सिलको समस्या छ, अनि उहाँहरूले यो नखाइदिए हुन्थ्यो भन्ने उहाँको आमाको पनि इच्छा, मेरो पनि इच्छा होइन। तर मैले जाँदाखेरि चाहिँ उहाँहरूलाई त्यो पानीपुरी लगाइदियो भने यति खुसी हुने होइन, अनि मैले खाऊ भन्ने पैसा दियो भने त्यति खुसी हुने, तर म कहिले पनि उहाँहरूलाई त्यति लग्दिनँ क्या त्यस्तो कुराहरू। त्यही भएर हाम्रो चाहिँ खानालाई चाहिँ हामीले परिवर्तन गरौँ, किनकि यदि हामीले खाना परिवर्तन नगरेसम्म हाम्रो फ्यामिली पनि स्वस्थ हुँदैन, हामी पनि स्वस्थ हुँदैनौँ। यदि हामी स्वस्थ भनौँ भने हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटल आफू मात्र जान पाए त हुन्थ्यो, आफ्नो घरका परिवारलाई धरी दुःख दिइन्छ होइन। तपाईँको घरमा एकजना मान्छे बिरामी हुनुभयो भने हजुरको चाहिँ आमा बिरामी, मानौँ मेरो आमा बिरामी हुनुभयो भने म स्वयं बिरामी हो, मेरो दिदी बिरामी हो, किनकि कुर्न जानुपर्छ, घरमा बस्ने मान्छेलाई तनाव हुन्छ भनेको समयमा पैसा हुँदैन, पैसा भइहाल्यो भने पनि थोरै पैसाले उपचार हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ अब यो तिज पनि आइरहेको छ, भरे बेलुकाको दरहरू होइन। अब पहिला पहिला त म सानो हुँदा चाहिँ मेरो आमाले दर खुवाउनु भएको चाहिँ घिउ होइन, स्पेसली घिउ, अनि त्यस पछाडि हजुरको चाहिँ त्यो के गेडागुडीहरूलाई फ्राई गरेर, आलु फ्राई गरेर राति उठेर खाने रे, त्यो पनि बेलुका 9 बजे खाएर सुतेर अझ फेरि 12 बजे पनि खाने रे होइन। सायद आज हजुरहरूको कति घरमा पाकेको होला, कति प्रकारहरू पाकेको छ होला नि, खसीको मासु चट्ट होइन, कुखुराको मासुहरू फ्राई गरेर धेरै परिकार पाकेको होला नि। तर पनि हजुरको स्वास्थ्यलाई मध्यनजर गरेर हजुरहरूले चाडपर्व मनाउनुहोस्, रमाइलो गर्नुहोस्। चाडपर्व मनाउनलाई धेरै परिकार खानु पर्दैन, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर खानुहोस् होइन। हिजो अस्ति भर्खर मेरो एकजना नयाँ साथी भेटेको थिएँ मैले हेटौँडाको, उहाँको 3 चोटि चाहिँ मासु काटिसक्नु भएको छ, एपन के समथिङ के त्यस्तै रोगको भन्नुहुन्थ्यो, 3 चोटि गएर काटिसक्नु भयो अरे र पनि उहाँलाई ठिक भएन अरे। लास्टमा चाहिँ डिएक्सनमा आउनु भएको छ। भनेपछि उहाँलाई अहिले जति परिकार पाके पनि उहाँलाई त्यो काम छैन, किनकि उहाँलाई डक्टरले चिल्लो नखा भनेको छ, पिरो नखा भनेको छ, माछा मासु नखा भनेको छ, गेडागुडी नखा भनेको छ, युरिक एसिड हुने मान्छेले गेडागुडी खान हुँदैन होइन, कोलेस्ट्रोल हुने मान्छेले चिल्लो पिरो खानु भएन भने पछाडि त अनि के चाहिँ खाने त? त्यस कारणले गर्दा हामी सबै कुरा खान सक्ने हौँ होइन। डिएक्सनको प्रोडक्टलाई निरन्तरता दिउँ, जति हुनुहुन्छ जतिलाई डिएक्सनको बारेमा थाहा छ। यहाँ डिएक्सन त सबै प्रत्येक दिन हाम्रो डिएक्सनकै कुरा हुन्छ, डिएक्सनको प्रोडक्ट खाम, डिएक्सनको प्रोडक्टले राम्रो गर्छ भन्छौँ। हाम्रो आफन्तहरूले प्रायः हाम्रो कुरा सुन्नुहुन्न होइन, हजुरहरूलाई पनि त्यस्तो परिरहेको होला, तर हजुरहरू चिन्ता नगर्नुहोस्, किनकि एक दिन चाहिँ यहीँ आउनुहुन्छ। उहाँहरू खोज्दै जहाँ गए पनि हस्पिटल, धामी झाँक्री जहाँसुकै जाउँ, उहाँहरू जहाँसुकै जानुहोस्, उहाँहरूको पकेट भरिपूर्ण हुन्जेल चाहिँ उहाँहरू चारैतिर जानुहुन्छ। जब रितिन्छ नि आउने ठाउँ यहीँ हो, तपाईँ प्रतीक्षा चाहिँ गर्नुहोस्, किनकि प्रतीक्षाको फल मिठो हुन्छ नि त होइन। हजुरहरूलाई थाहा होला, धैर्यता गऱ्यो भने अवश्य एक दिन सुख पाइन्छ भन्छ। पहिला पहिलाको बुढापाकाहरूले पनि हामीलाई भन्ने गर्नुहुन्थ्यो नि त, हामीले चाहिँ के अरे धैर्यता गऱ्यौँ भने, हामीले दुःखलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भने एक दिन सुख अवश्य आउँछ भनेर हाम्रो बुवा मम्मीहरूले हामीलाई सिकाइरहनु भएको हुन्थ्यो। हजुरको बुवा मम्मीहरूले पनि सिकाउनु भयो होला। अहिले पो दुःख छ त, एक दिन त सुख आउँछ नि त, अहिले दुःख भएर के भएर हामी एक दिनको सुखको लागि हामी कति उमेरसम्म दुःख गरिरहेको हुन्छौँ, छोराछोरीको लागि दुःख गरेका हुन्छौँ, आमा बुवाको लागि दुःख गरेका हुन्छौँ, दाजुभाइको लागि दुःख गरेका हुन्छौँ होइन। आफ्नो आफ्नो सुखलाई बिर्सेर छोराछोरीको लागि चाहिँ हामी चाहिँ मरिमेटेका हुन्छौँ भने त्यही भएर हजुरले त्यसरी मरिमेटेर बनाउनु भएको यो संसारलाई अझै हेल्दी बनाउनुहोस् होइन। जति सकिन्छ त्यतिबाट सुरु गर्नुहोस्। जस्तै कि त्यो जुन म्यामले चाहिँ त्यो हस्पिटलमा चाहिँ त्यत्रो 3 चोटि काट्नुभयो, उहाँले कति पैसा सिद्धाउनु भयो, तर प्रोडक्ट खाँदाखेरि उहाँको लगभग लगभग 7,000 जति खर्च हुन्छ र उहाँलाई पहिला अरूले नै रिफर गर्नुभएको थियो। मैले पछि उहाँलाई चाहिँ भने यतिले मात्रै पुग्दैन हजुरलाई, अरू अरू पनि प्लस गर्नुहोस्, जस्तै कफी प्लस गर्नुहोस्, टुथपेस्ट प्लस गर्नुहोस् भने। अनि हामीलाई यसको बारेमा थाहा नै थिएन। हामी यदि पैसा छैन भने, हामीसँग यदि पैसा छैन, हामीसँग मसरुम पाउडर खान सक्ने हाम्रो हैसियत छैन भने हामीले डक्टर लिम्स्योजिनले कति राम्रो सिस्टम बनाइदिनु भएको छ हेर्नुहोस् त। उहाँलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। म जस्तो यस्तो गरिब एकदम न्यून स्तरको मान्छेलाई आज हजुरहरू सामु बोल्न सक्ने होइन, यस्तो यो पिरियडबाट परिश्रान यति धेरै दुःख पाएर 4 दिनसम्म खानै नखाने मान्छेलाई अहिले मलाई आजै त्यस्तो इन्सुरेन्सको प्रब्लम आयो भने म जहाँ पनि जान सक्छु, जे पनि काम गर्न सक्छु। मलाई पहिलाको जस्तो केही पनि त्यस्तो केही दुख्ने पोल्ने केही हुँदैन। जुन बेलामा मलाई त्यो मिन्स हुँदाखेरि चाहिँ पेट दुख्थ्यो, डाइरिया हुन्थ्यो, भमिट हुन्थ्यो, 4 दिनसम्म खानै चाहिँदैन थियो। आमाले कति माया गरेर नानी यति झोल त खाना भन्थ्यो। मम्मीले ल्याएको त्यो बेलाको उमेर त्यस्तै खालको, अब 13-14 वर्षको उमेर होइन, अनि कति रिसाउने, अनि त्यो मम्मीले ल्याइदिएको खानै फ्यालिदिने त्यस्तो खालको थिएँ म। अहिले चाहिँ सम्झिँदाखेरि माया लाग्छ आमालाई, मैले त्यस्तो किन गरेँ होला, जबकि छोरी मान्छे बिहे गरेर गइसकेपछि अझै धेरै आमाको बारेमा चाहिँ बुझ्ने रहेछ होइन। मैले आमालाई यस्तो गर्नु नहुने रहेछ, मेरै लागि भन्नुभएको रहेछ भनेर अहिले मलाई फिल हुन्छ होइन। त्यस कारणले हाम्रो जति पनि यहाँ यौन खालको जस्तै कम उमेरको हाम्रो बहिनीहरू हुनुहुन्छ होला होइन, या हाम्रो भाइहरू हुनुहुन्छ होला, यो सानो उमेरकोमा चाहिँ एकदमै धेरै रिस उठ्ने हुन्छ। हामीले बुवा मम्मीहरूलाई जे पाए त्यही बोलिदिने हुन्छ, जे पाए त्यही भनिदिने हुन्छ। यसलाई चाहिँ हामी नभनौँ, किनकि आमा बुवा भनेको भगवान् हुनुहुन्छ। यदि उहाँहरू हुनुहुन्छ र त हामी छौँ नि, यदि उहाँहरू हुनुहुन्न थियो भने हामी यो संसारमा हुने थिएनौँ। त्यस कारण गर्दा पहिलो भगवान् भनेको आमा बुवा नै हुनुहुन्छ, शिक्षक भने पनि आमा बुवा नै हुनुहुन्छ। र सेकेन्डमा चाहिँ म डक्टर लिम्स्योजिनलाई नै मान्छु। मैले भगवान्हरू सबैजनालाई मान्छु, बुद्ध, क्रिस्चियन, हिन्दू भन्ने मलाई कुनै पनि लाग्दैन। शक्ति भनेको हरेक भगवान्मा हुन्छ होइन। एउटा हामीले शक्तिलाई मान्ने हो, धर्ममा केही राखेको छैन होइन। जसले जुन धर्म मान्ने पनि केही फरक पर्दैन। यदि हो कि म आफूले चाहिँ बुझ्नुपर्छ मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि आज यस प्रोग्राममा हाम्रो बुढो आमा पनि देखिरहेको छु होइन, यहाँ बसिरहनु भएको छ। आज दर पकाउने हतार कति परेको छ हाम्रो आमालाई, त्यही पनि आज सुनेर बसिरहनु भएको छ। म खुसी छु, म हेरिरहेको छु हाम्रो आमालाई। आमा भरे म पनि आउँछु है दर खानालाई चाहिँ अलिक मिठो पकाउनु होला। अनि त्यस पछाडि चिल्लो चाहिँ धेरै नहाल्नुहोस् नि, फेरि आज हाल्नुभयो भने भरे म डिएक्सनको कफी बोकेर आउँछु, ब्ल्याक कफी खानुपर्छ, फेरि चट हुन्छ। जो जतिले जति दर पकाएर खानु भए पनि भोलि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मात्रै व्रत बस्नु होला। व्रत हाम्रो नेपाली चलनमा चाहिँ हिन्दू समाजमा बुढाको आयु लामो हुन्छ भनेर चाहिँ व्रत बस्ने चलन छ। आफूलाई नै सकाएर व्रत नबस्नु होला होइन, अझ पानी पनि नखाइकन व्रत बस्ने चलन छ। म हजुरहरूको आस्थामा चाहिँ मैले त्यसलाई नराम्रो भन्न खोजेको होइन, तर पनि म छु र पो संसार छ त, म नै छैन भने के को श्रीमान, पहिला मलाई बचाउनुहोस् न। म बचेँ भने अनि मेरो श्रीमान बच्नुहुन्छ, मेरो छोराछोरी बच्नुहुन्छ, अनि त्यस पछाडि मेरो फ्यामिली राम्रो हुन्छ, सबैजनालाई राम्रो हुन्छ। म भोकै बसेर भोलि मलाई रिङ्गाटा लागेर म ढलेँ भने फेरि हस्पिटल लानुपर्ने हुन्छ, फ्यामिलीलाई तनाव हुन्छ, वरतिर परतिरका आएका पाहुनालाई पनि तनाव हुन्छ। त्यस कारणले गर्दा यो राति उठेर थोरै खानुहोस्, धेरै नखानुहोस् होइन, पचाउन सक्ने यो शरीरले पचाउन सक्ने मात्रै खानुहोस्। मैले धेरै देखेको छु त्यो राति खाएर डायरिया चलेर होइन, कति मान्छेहरू चाहिँ हस्पिटलै भर्ना पनि हुनुपर्छ। त्यो 12 बजीसम्म घाममा नाच्ने, बेलुका त्यो 12 बजीसम्म के के चिल्लो खाने हो खाने हो होइन। त्यस कारणले गर्दा पहिला आफूलाई बचाउँ र डिएक्सनको प्रोडक्ट चाहिँ मजाले खाऊँ, किनकि त्यो दर खाइसके पछाडि नि निन्द्रा नलाग्ला भन्ने टेन्सन गर्नु पर्दैन। डिएक्सनको एउटा प्याकेट सिँगै कफी हाल्ने अनि एकदम कडा बनाएर चाहिँ त्यो दर खाइसके पछाडि त्यो एक गिलास कफी खाएर चाहिँ हजुरहरू सुत्ने। अनि अब व्रत बस्नुभयो भने पनि पानी नै नखाइकन नबस्नु होला। भगवान् भनेको आफूभित्र हुन्छ, बाहिर भगवान् खोजेर हुँदैन। हजुरहरू व्रत बसेर बुढाको आयु लामो हुने भन्ने हाम्रो पुरानो रीति छ, त्यसलाई मैले मास्न खोजेको होइन। तपाईँले आफ्नो शरीरले धान्न सकुन्जेलसम्म मात्रै बस्नु होला, त्यो जबरजस्ती नबस्नु होला होइन। जे खाएर आफ्नो आफूभित्र खुसी खोज्नुहोस् क्या, बाहिर होइन, अरूलाई देखाउन होइन। अरू व्रत बस्छ मैले नबसेँ भने के भन्ला भन्नेतिर नजानुहोस्। तपाईँको शरीरले थाम्न सक्छ कि सक्दैन, तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ अपनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसलाई मध्यनजर गरेर मात्रै तपाईँ चाहिँ व्रत बस्नु होला होइन। र स्वास्थ्यको कुरा गर्दाखेरि त्यही हो, अब महिलाहरूको लागि चाहिँ स्पेसल्ली टिप्स भनेको मरेन्जी जुस तपाईँहरूको लागि एकदमै यो चाहिँ जडीबुटीको तपाईँहरूलाई एकदमै जडीबुटीको राजा भनेर हाम्रो रातो च्याउलाई मानिन्छ भने रानी चाहिँ अब मरेन्जी जुसलाई मान्नुहोस् होइन। महिलाहरूको जति पनि समस्या छ यसले कुनै पनि असर गर्दैन। तपाईँले एक बोतलै खाए पनि तपाईँलाई असर गर्दैन। एक बिरको तपाईँको आर्थिक स्थिति कस्तो छ क्या, तपाईँ यदि पैसावालै हुनुहुन्छ भने धेरै खानुहोस्, यदि छैन भने सिस्टमलाई बुझ्नुहोस्, सदस्यता लिनुहोस्। जति पनि नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने त हजुरहरूलाई थाहा छँदैछ होइन, हजुरहरूलाई मैले भन्नु परेन। नयाँलाई चाहिँ के भन्न चाहन्छु, जति नयाँ आउनुभएको छ आज उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति छ त्यतिबाट सुरुवात गर्नुहोस्। हिजोको दिनमा मेरो घरमा पनि कुनै दिन चामल नभएर भात पाक्दैन थियो, हामीलाई भात खानको लागि दसैँ कुर्नु पर्थ्यो, सधैँभरि ढिँडो पाक्थ्यो मेरो घरमा, कति छाक भोकै पनि बस्नु परेको छ। त्यो आर्थिक स्थितिबाट पनि आज मैले सुरुवात गरेर डिएक्सनको क्षेत्रमा आज म 7 वर्ष पुरा भएर 8 वर्ष लागिसक्यो। मेरो घरमा मेरो आमालाई पनि मैले डिएक्सनको प्रोडक्ट खुवाउँछु, मेरो दिदीहरूले पनि डिएक्सनको प्रोडक्टहरू युज गर्नुहुन्छ, अरू नसके पनि कफी र टुथपेस्ट रेगुलर युज गर्नुहुन्छ। मेरो साइलो दिदीलाई चाहिँ थाइरोइडको समस्या थियो, उहाँले चाहिँ एकचोटि हस्पिटल जाँदाखेरि 15,000 बोकेर जानुपर्ने हुन्थ्यो। अनि अहिले उहाँलाई थाइरोइड घटेको छ, उहाँले चाहिँ 100 mg को थाइरोइडको औषधि खानुहुन्थ्यो। अहिले उहाँले औषधि खानुहुन्न, डिएक्सनको प्रोडक्ट खाएर उहाँलाई थाइरोइड कम भइसक्यो। अहिले उहाँ चाहिँ औषधि नै नखाइकन पहिला चाहिँ उहाँले मसरुम पाउडर अनि स्पाइरुलिना र कफी खानुहुन्थ्यो, अहिले चाहिँ त्यो हटाएर दिदीले कफी मात्रै खानुहुन्छ। जसले जति सकिन्छ त्यति खाउँ, अरूले धेरै खाए भनेर धेरै खानुपर्छ भन्ने छैन यसमा। हजुरलाई एउटा कफीले मात्रै पनि राम्रो काम गर्छ। तपाईँको आर्थिक स्थिति हेरेर प्रोडक्टलाई युज गर्नुहोला, तर निरन्तरता चाहिँ दिनुहोला, किनकि हामीलाई भोलि ठुलो रोग लाग्यो भने हामीसँग पैसा छैन, हामीले पैसा नभएपछि हामी त्यत्तिकै बस्नुपर्ने हुन्छ। त्यस पछाडि दुनियाँसँग माग्दाखेरि पनि कसैले पैसा दिँदैन। तपाईँसँग छ भने तपाईँले मन खोलेर अरूलाई सहयोग गर्नुहुन्छ, त्यही पैसा माग्नलाई पनि कतिचोटि दुःख पाउनुपर्ने हुन्छ र पनि त्यो पैसा फिर्ता पाइँदैन। तर तपाईँलाई परेको खण्डमा कसैले पनि सहयोग गर्दैन, तपाईँको घरका आफन्तै मान्छेहरूले पनि तपाईँलाई सहयोग गर्नेवाला छैनन्। त्यस कारणले गर्दा म हजुरहरूलाई चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस् होइन, आफू बाँचेर मात्र अरूलाई बचाउन सकिन्छ, अरूलाई बचाउनपट्टि नलाग्नुहोस्, पहिला आफूलाई बचाउनुहोस् र अरूलाई बचाउन सकिन्छ पनि भन्न चाहन्छु। र ब्युटीको कुरा आयो, ब्युटी त भित्र राम्रो भए पछाडि बाहिर त त्यसै राम्रो देखिहाल्छ। म राम्रो देखेको छैन, हेर्नु त म आफै त कति टल्क्यो जस्तो लाग्छ, तपाईँलाई पक्कै टल्क्यो लाग्यो होला होइन। मैले 8 वर्षदेखिबाट खाइरहेको छु नि त गानोधर्मा, त्यही भएर म कि बत्तीले टल्काइदियो अब मलाई, त्यस्तो होइन है, रातो च्याउकै कमाल हो यो। त्यही भएर भित्र राम्रो छ भने बाहिर आफै देखिन्छ। यो बाहिर हामीले पोत्नु पर्दैन। मैले क्रिम सिरिम केही पनि युज गर्दिनँ, युज गरेँ भने डिएक्सनको मसाज ओइल युज गर्छु, डिएक्सनकै साबुनले मुख धुन्छु, त्यस्तो केही लगाउनु पर्दैन राम्रै हुनको लागि। हामी भित्रैदेखिबाट स्वस्थ भएर आयौँ भने हाम्रो अनुहार त्यत्तिकै राम्रो हुन्छ, त्यत्तिकै चम्किन्छ। जो व्यक्तिको पेटभित्र समस्या छ, किडनीमा प्रब्लम छ, मुटुमा केही समस्याहरू छ भने त्यो व्यक्तिहरूको गालामा चाहिँ चाया आउने, पोतोहरू आउने, नजाने होइन, अनि नखाएको जस्तो चाउरीहरू पर्ने, यस्तो यस्ता समस्याहरू देखिन्छ। अनि म कतिपय मान्छेहरूलाई बाटोमा भेट्दाखेरि सोध्छु, पोतोहरू देख्छु फेसमा, अनि तपाईँलाई केही समस्या छ हो पाठेघर सम्बन्धी भन्दाखेरि अँ हो त, तपाईँलाई कसरी थाहा भयो भन्छन्। किनकि म 8 वर्षदेखि डिएक्सनमा छु नि त, त्यही भएर मलाई डिएक्सनको प्रोडक्ट खाए पछाडि के हुन्छ होइन, मान्छेहरूको महिलाहरूलाई के समस्या भयो भने कुन चाहिँ समस्या पर्छ, के देखिन्छ भन्ने कुराहरू थाहा हुन्छ। हजुरहरूलाई यदि महिला सम्बन्धी जुनसुकै समस्या भए पनि मेरो म्यासेजमा आएर म्यासेज गर्न सक्नुहुन्छ, मसँग सोध्न सक्नुहुन्छ होइन। जस्तै अब महिला सम्बन्धीको अब पाठेघर सम्बन्धी समस्या हुन्छ, बच्चा नहुने समस्या हुन्छ, छोरा मान्छेहरूलाई भन्नलाई लाज लागिरहेको हुन्छ, हजुरहरूको गुरुहरू सरहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ खुलेर कुरा गर्न नसक्दाखेरि अप्ठ्यारोमा पर्नु भएको छ भने मलाई म्यासेज गर्नुहोस्, अनि त्यसो सोध्नुहोस्, मलाई फोनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि फोन नम्बर पनि म दिनेछु हजुरहरूलाई चाहिएको खण्डमा होइन। म हजुरहरूको लागि अनवरत रूपमा सेवा गर्न तयार छु। मैले जसरी सक्छु, जे गरेर सक्छु, म हजुरहरूलाई सेवा गर्न तयार छु। किनकि अरूको लागि सेवा आफ्नो लागि साधना भन्छन् होइन, त्यही भएर आफ्नो लागि पनि साधना, अरूको लागि सेवा गरेर चाहिँ यो संसारमा पुण्य पाउन सकिन्छ अरे। यसरी थाप्यो मात्रै भने सधैँभरि थाप्ने नै हुन्छ, पर्सि हामी अर्को जन्म पनि लिन सक्छौँ रे र त्यो बेलामा पनि हामी थापिरहनु पर्ने हुन्छ अरे। त्यस कारणले गर्दा अरूलाई पनि दिउँ, जे छ त्यही दिउँ, पैसै दिनुपर्छ भन्ने छैन, कसैलाई ज्ञान दिउँ, कसैलाई सहयोग गरौँ। आफूसँग पैसा छ भने मभन्दा माथिको मान्छेलाई मैले सहयोग गर्न सक्दिनँ त, मभन्दा तलका मान्छे पनि त छन् नि त, कति मान्छेहरू नाङ्गै छन्, कति मान्छेहरू भोकै छन्, मैले उहाँहरूलाई खाना पो खुवाउन नसकौँला त एउटा बिस्कुट लगेर दिन सक्छु नि त मैले होइन। मैले लगाएर अलिकति पुराना भएका लुगाहरू दिन सक्छु, किनकि कसैको इज्जत ढाक्न सकिन्छ नि त। हामीले पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने छैन, कसैलाई ज्ञान दिएर सहयोग गर्न सकिन्छ। त्यही भएर हामी हरेक व्यक्तिले चाहिँ आफ्नो ठाउँबाट जे सकिन्छ त्यो कुराले सहयोग गरौँ।
अनि मात्रै भगवान्ले हामीलाई दिनुहुन्छ अरे। जसले जुन जुन भगवान् मान्नुहुन्छ उहाँहरूले दिनको लागि पनि हामीले पनि अरूलाई दिन पर्छ। अरूलाई हामीले नदिएसम्म हामीलाई कसैले केही पनि दिनुहुने छैन। अरूको मात्र आश गऱ्यौँ भनेदेखि भगवान्ले त आशै मात्र गर भनेर छोडिदिनुहुन्छ अरे। त्यस कारणले गर्दाखेरि हजुरहरूले अरूलाई पनि सेवा गर्नुहोस्, आफ्नो लागि प्रोडक्ट खानुहोस् होइन। प्रोडक्टले 100% काम गर्छ, जस्तो सुकै रोग लागेको होस् हजुरलाई, इभन हजुरका छिमेकीहरूमा या काहीँ कतै हजुरका आफन्तजनहरूमा क्यान्सर लागेको या सुगर प्रेसरदेखि 10 वर्षदेखि औषधि खाएर बस्नुभएको, जस्तो सुकै युरिक एसिड भएको, तपाईँहरूको घुँडा दुख्ने समस्या, ग्यास्ट्रिक भएर अल्सर भएको, एभ्रिथिङ रोग भनेर हामीलाई हाम्रो प्रोडक्टले रोगको लागि काम गर्दैन, हाम्रो शरीरको लागि काम गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रोमा 100% हाम्रो प्रोडक्टले काम गर्नेछ र उहाँहरूले हामीले भने जति प्रोडक्ट युज गर्नुभयो भने उहाँहरूले नयाँ जीवन पाउनुहुनेछ। हस्पिटलमा गएर घर जग्गा सबै सिद्धाउँदा पनि उहाँहरूलाई निको हुने 100% ग्यारेन्टी लिनेवाला छैन डक्टरले। मजाले डक्टर साहबहरू हुनुहुन्छ भने पनि उहाँहरूको यो क्षेत्रलाई मैले असर गरेको छु भने क्षमा पनि माग्न चाहन्छु, किनकि उहाँहरूको पनि अब गल्ती होइन, सिस्टमै त्यस्तै खालको आएको छ नि। जसको घरमा जस्तो खालको सिस्टम छ, जहाँनिर जस्तो सिस्टम छ त्यो सिस्टमलाई फलो गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्तो हुन जान्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अपरेसन गर्नै पर्यो भने पनि तपाईँको बिरामीको चाहिँ सिग्नेचर गर्नुहोस् भन्दा मरे पनि म जिम्मेवारी छैन है भनेर अपरेसन गरेको हुन्छ डक्टर साहबहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि डिएक्सनमा त्यस्तो छैन, तपाईँले जिम्मेवारी पनि लिनुपर्ने छैन। भनेको प्रोडक्ट भने जति प्रोडक्ट खानुभयो भने जुनसुकै रोगको लागि पनि डिएक्सनको प्रोडक्टले काम गर्छ, 100% काम गर्छ। 100% प्रोडक्ट भनेको जति खानुभयो भने कुनै पनि रोगको लागि हजुरहरूले त चाहिँ पीडा मान्नुपर्ने छैन र त्यो दिन नआओस्, त्यो दिन नआओस्, किनकि म कसैलाई पनि यो चाहन्न कि कोही पनि व्यक्ति पीडामा नछटपटियोस्, कसैलाई पनि रोग नलाग्छ। यदि मैले भनेर हुन्छ भनेदेखि म चाहन्छु कि हाम्रा डिएक्सनमा जति आउनुहुन्छ या नआउनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई रोगै नलागोस्, किनकि रोग लागेर यत्रो पोको औषधि बोक्दाखेरिको पीडा म धेरैजनाको देखेको छु। त्यस कारणले गर्दा हामीले एउटा कफीबाट सुरु गरौँ, एउटा टुथपेस्टबाट सुरु गरौँ, एउटा चक्लेट, इभन एउटा चक्लेट किन्न नसक्ने व्यक्ति कोही पनि छैन। यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ कि आफूले चाहिँ बालुवा बोकेर पनि प्रोडक्ट युज गर्ने हाम्रो डिएक्सनमा व्यक्तिहरू हुनुहुन्छ। यदि चाहना भयो, हामीभित्र इच्छा भयो भने हामीलाई डिएक्सनको प्रोडक्ट महँगो हुँदैन, किनकि हामीले महँगो भनेको हाम्रो विचार महँगो भएको हो, हामीले सक्दै नसक्ने। किनकि अहिले हजुरको एक हलिस घिउ किन्न गयो भने मेरो घरमा चाहिँ 1200 पर्छ एक हलिस घिउलाई। 1 किलो मासु किन्न गयो भने 1200 पर्छ भने पछाडि एउटा कफी किन्नलाई 1340 पर्छ, अलिकति त बेसी पर्यो नि, तर त्यसले त्यो त एक छाकमा सकिन्छ। 1 किलो मासु लिएर आयौँ भने हाम्रो एक छाकमा सकिन्छ, तर डिएक्सनको कफी हजुरलाई एक महिनासम्म पुग्छ भने पछाडि डिएक्सनको प्रोडक्ट महँगो होइन, हाम्रो विचार महँगो भएको छ। मेरो आफन्तहरू धेरै धनी हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ डिएक्सनको प्रोडक्ट खानुहोस् राम्रो हुन्छ, सुगर लागेको छ, प्रेसर लागेको छ, खानुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने साह्रै महँगो छ, प्रोडक्ट त राम्रो हो तर महँगो छ भन्नुहुन्छ। तर उहाँहरूको विचार महँगो भएको हो नि त, किनकि म कुनै दिन एक छाक भात खान नपाउने, मेरो घरमा कुनै दिन चाहिँ खाना पाक्दैन थियो, त्यो व्यक्तिले चाहिँ आज मेरो आमालाई निरन्तर डिएक्सनको तपाईँको म आरजिजेल खुवाइरहेको छु, मैले स्पाइरुलिना खुवाइरहेको छु, कफी खुवाइरहेको छु, मेरो घरमा टुथपेस्ट छ भनेपछि मैले यति चारवटा चिज रेगुलर मेरो आमालाई खुवाउन सकेको छु र म आफैले खान सकेको छु भनेपछि त उहाँहरूसँग गाडी छ होइन, आरसिसी घर 5 तलाको घर छ, उहाँहरूलाई यो म प्रोडक्ट महँगो छ तर मलाई सस्तो छ, मसँग घर पनि छैन, मसँग गाडी पनि छैन। त्यस कारणले गर्दा होइन मान्छेले यो चिज के हो भन्ने कुरा चिन्नुपर्ने रहेछ। किनेर कसैले नि खान नसक्ने हो, डिएक्सनको प्रोडक्ट 100% हो, किनेर खान्छु भनेर जस्तो सुकै माइकलाल आए पनि यहाँ डिएक्सनमा सक्नेवाला छैन। 2 महिना 3 महिना हो, 4 महिनादेखिबाट तपाईँहरूको प्रोडक्ट त साह्रै महँगो रहेछ भनेरै हिँड्नुहुन्छ। त्यस कारणले गर्दा सिस्टम बनाऊँ होइन, आफ्नो सिस्टममा बसेर खायौँ भने हामीले चाहिँ केही धेरै पैसा आउन थाल्यो भने हामीले चाहिँ आफ्नो पकेटबाट पैसा हाल्नुपर्ने छैन र हामीले यस्तो राम्रो प्रोडक्ट चाहिँ सधैँभरि खान सक्नेछौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई म एउटा कफीबाट सुरु गर्नुहोस्, एउटा चक्लेटबाट सुरु गर्नुहोस् भन्न चाहन्छु, किनकि जो व्यक्ति धनी हुनुहुन्छ उहाँलाई एउटा कफीबाट सुरुवात गर्नुहोस् भन्दा उहाँलाई लाज हुन्छ, अनि आरजिएल खानुहोस् भन्दाखेरि उहाँलाई महँगो हुन्छ। त्यस कारणले गर्दाखेरि त हस्पिटलमा यत्रो पोको बोक्नुपर्छ। त्यही भएर जति नै धनी व्यक्तिहरू हुनुहुन्छ या गरिब व्यक्तिहरू हुनुहुन्छ, यो डजन्ट म्याटर, किनकि तपाईँको विचार कस्तो छ त्यसमा फरक पर्छ, तपाईँ खाने नखानेसँग फरक पर्छ, पैसा हुने नहुनेसँग फरक पर्दैन। यदि तपाईँसँग इच्छा छ भनेदेखि तपाईँले भारी बोकेर पनि खानुहुनेछ। यदि भोलि मसँग 1 रुपियाँ पनि पैसा भएन भने, मैले डिएक्सनबाट 1 रुपियाँ पनि पैसा कमाइनँ भने पनि म इट्टा बोकेर भए पनि डिएक्सनको प्रोडक्ट खान चाहिँ छोड्दिनँ र मेरो आमालाई खुवाउन पनि छोड्दिनँ होइन। मैले जे जति सक्छु त्यो चाहिँ म खुवाउने छु। मैले भले भोलि मैले आरटिजेलै खुवाउन नसकौँला, स्पाइरुलिना खुवाउन नसकौँला, तर एउटा कफी त खुवाउन सक्छु नि त। एउटा कफीमा पनि कति धेरै पावर छ क्या। हजुरहरूले खाएर हेर्नुहोस्, जो व्यक्तिले खानुभएको छ उहाँहरूलाई त थाहा छ होइन, जो व्यक्तिले खानु भएको छैन या भर्खर नयाँ हुनुहुन्छ तपाईँहरू नआत्तिनुहोस् होइन। डिएक्सनको सिस्टम एकदम राम्रो छ, प्रोडक्ट राम्रो छ। मलाई आज बाटोमा एकजना सर भेटेको थिएँ, उहाँले के भन्नुभयो भने डिएक्सनको प्रोडक्ट पहिलाको जस्तो छैन जस्तो लाग्यो बहिनी भन्नुभयो। अनि मलाई कस्तो कस्तो लाग्यो कि किन यस्तो भने होला भन्ने जस्तो लाग्यो। अनि मैले सोधेँ किन दाइ के लाग्यो तपाईँलाई भने, मैले फ्याट्टै सोधिहालेँ। अनि उहाँले भन्नुभयो क्वालिटी छ जस्तो लागेन। सर यो त चान्चुने प्रोडक्ट होइन नि, तपाईँलाई पहिला र अहिले भन्नै मिल्दैन। डिएक्सनको प्रोडक्ट भनेको 100% डक्टरले चेक गरेर यो इन्टरनेसनल प्रोडक्ट हो, यो नेपालमा उत्पादन गरेको नर्मल प्रोडक्ट जस्तो होइन नि सर। यो यताउता गरेर मान्छेको आँखा छलेर खाना दिउँला भनेर हामीले यसरी खुवाउन पाइँदैन नि सर। यो त डक्टरले चेक गरेर पठाउने प्रोडक्ट हो, यो मलेसियाबाटै आएको प्रोडक्ट हो, होइन यो त नेपालमा बनेको भन्नुभयो उहाँले मलाई। कहाँ हुन्छ, नेपालको छाप मात्र लगाएको छ। डिएक्सनको प्रोडक्ट मलेसियाबाटै आउँछ, 100% डक्टर चेक भएर आउँछ। तपाईँले त्यस्तो केही सोच्नु पर्दैन, तपाईँको दिमागमा त्यो परेको हो भने कोही कोही तपाईँहरूसँग नि त्यसरी झुकिन सक्नुहुन्छ, ठोकिन सक्नुहुन्छ। हजुरहरूले यसको बारेमा अध्ययन गर्नुहोस् होइन, बुझ्नुहोस्, अनि मात्रै तपाईँले चाहिँ उहाँलाई ठोकेर भन्न सक्नुहुन्छ, आँखामा आँखा जुधाएर एन्सर दिन सक्नुहुन्छ होइन। डिएक्सनको प्रोडक्टलाई त्यस्तो चान्चुने सोच्नै होइन क्या, किनकि यदि हाम्रो प्रोडक्टमा क्वालिटी थिएन भने 200वटा देशमा हाम्रो प्रोडक्ट जाने नै थिएन होइन। हामी त लु नेपाली बुद्धु भयौँ क्या, म यो हेर्छु क्या, किनकि इन्टरनेसनलमा जस्तै कि तपाईँको दुबई यति कडा कन्ट्री हो, त्यहाँनिर चाहिँ केही पनि कुराहरूलाई डक्टर चेक नभइकन कुनै पनि चिजलाई चाहिँ लानै पाइँदैन। यदि दुबईले चाहिँ यो प्रोडक्ट हुँदैन भनिदियो भने तपाईँको साउदी, कतार, अनि त्यस पछाडि चाहिँ तपाईँको अर्को कन्ट्री छ के भन्छ कुवेत, यो तिनवटा कन्ट्रीमा लान दिँदैन यदि दुबईले चाहिँ उसले अनुमति दिएन भने। भनेपछि त्यस्तो देशमा चलेको प्रोग्राम प्रोडक्ट हाम्रो नेपालीहरूको दिमागमा चाहिँ के छिरेको होला भन्ने लाग्छ क्या कहिलेकाहीँ। तर ज्ञानको कमीले गर्दा हो, उहाँहरूलाई थाहा नभएर हो। त्यस कारणले हजुरहरूलाई चाहिँ डिएक्सनको नमानिकन 100% यो डक्टर चेक भएर आउँछ। यहाँ मात्र होइन, कतिजना डक्टरहरूले चेक गरेर इभन डिएक्सनको फार्ममा चाहिँ म आफै स्वयं गएर भिजिट गरेको छु होइन। त्यहाँनिर तपाईँको चाहिँ रुगा लाग्यो भने पनि मान्छेले इन्ट्री गर्दैन क्या। काम गर्ने ठाउँमा काम गर्ने व्यक्तिलाई रुगा लागेको छ भने पनि डिएक्सन कम्पनीको त्यो जुन ठाउँमा प्रोडक्सन हुन्छ त्यहाँनिर इन्ट्री हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ एकदम राम्रो छ। म डिएक्सन कम्पनीमा लागेर मेरो प्रोडक्ट राम्रो भन्न खोजेको होइन, जे चिज राम्रो छ त्यसलाई त राम्रो भन्न पाइयो नि त। सुनलाई मैले नराम्रो भनेर पत्याउँछन् र होइन, सुनलाई मैले नराम्रो हो यो सुन राम्रो छैन भनेर त मान्छेले पत्याउनु हुनुहुन्न। त्यस कारणले गर्दा डिएक्सनको प्रोडक्ट भनेको चिनेर खाने हो, किनेर खान सकिन्न। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जति छ त्यतिबाट सुरु गर्नुहोस्, जहाँबाट हुन्छ त्यहीँबाट सुरु गर्नुहोस्, जति छ त्यतिबाट सुरु गर्नुहोस्, अरूसँग दाँजेर नगर्नुहोस्। तपाईँले जे सक्नुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। डिएक्सनको प्रोडक्ट 100% नेचुरल हो, जति खाए पनि केही फरक पर्दैन। तपाईँसँग पैसा कति छ भन्ने कुराले मात्रै फरक पार्छ, तपाईँ कति खाने भन्दा पनि तपाईँसँग पैसा कति छ भन्ने कुराले फरक पार्छ। डिएक्सनको प्रोडक्ट जति खाए पनि केही फरक पार्दैन, राति नि खानुहोस्, दिउँसो नि खानुहोस्। डिएक्सनको कफी आज मलाई एकजना म्यामले सोध्नु भएको थियो, तातो पानीमा नि खाने चिसो पानीमा नि खाने भन्नु हुँदै थियो। तातो चिसो दुइटैमा खानुहोस्, तपाईँलाई जसरी मन लाग्छ त्यसरी खानुहोस्। राति सुत्ने बेलामा खाँदा पनि फरक पर्दैन। डिएक्सनको कफी चाहिँ अरू कफी खानुभयो भने चाहिँ तपाईँलाई निन्द्रा लाग्दैन, तर डिएक्सनको कफीले चाहिँ तपाईँलाई निन्द्रा लगाउने काम पनि गर्छ। यदि तपाईँ निन्द्रा नलाग्ने हो भने पनि त्यसलाई पनि काम गर्छ, दुइटैलाई काम गर्छ। त्यही भएर जति सक्नुहुन्छ त्यति खानुहोस् होइन, तपाईँहरूलाई केही फरक पार्दैन भनिदिएँ। अनि उहाँ ढुक्क हुनुभएको छ। त्यही भएर हजुरहरूले पनि डिएक्सनको बारेमा जानकारी लिनुहोस् थोरै धेरै। यदि तपाईँहरूलाई केही मैले सहयोग गर्न सकेँ भने मैले पनि हेल्प गर्नेछु र म दुवै हजुरलाई कन्ट्याक्ट गर्नुहोला, म सहयोग गर्नेछु। मैले जति टाइम भ्याउनेछु त्यो टाइम हजुरहरूलाई मैले हजुरहरूको मान्छेहरूलाई पनि दिनेछु, किनकि यो भनेको अरूलाई सहयोग गरेर आफू माथि जाने ठाउँ हो। यहाँ यो यसको त्यसको उसको भन्ने कुरा हुँदैन। त्यही भएर जसले जहाँबाट सक्नुहुन्छ त्यहीँनिरबाट हजुरहरूले पनि सेवा गर्नुहोस्, सहयोग गर्नुहोस्, अनि मात्रै हामीले पनि अरूलाई सहयोग गरिसकेपछि आफूले पनि पाउँछौँ। त्यस कारणले हजुरहरू स्वस्थ रहनुहोस्, डर धेरै नखानुहोस्, आफ्नो शरीरले सक्ने जति मात्रै खानुहोस्, अनि त्यसो चाहिँ भोलि व्रत बस्नुहोस्, मजाले नाच्नुहोस्, तर आफ्नो शरीरले धान्ने जति मात्रै।
बस्नुहोस्, केही नखाइकन नबस्नु, जति सकिन्छ त्यति खानुहोस्। भने त यहाँनिर कति वर्षदेखि व्रत बस्ने मान्छेहरूको मान्छे नमर्नु पर्ने होइन। धर्मलाई मैले नराम्रो भन्न खोजेको होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मात्रै हजुरहरूले चाहिँ व्रत बस्नुहोला। अनि भोलि धेरै बेर नाच्नलाई गाह्रो हुन्छ, डिएक्सनको कफी बोतलमा घोलेर लिएर जानु होला, दुई चार पिस भए पनि पर्समा बोकेर जानु होला। यदि गाह्रो भएको खण्डमा डिएक्सनको कफी पिउनु होला, पानी पिउँदाखेरि कसैलाई केही असर पर्नेवाला छैन। त्यस कारणले जति दर खानु भएको छ त्यसको चाहिँ अलिक डबल बनाएर कफी खान नबिर्सिनु होला। अनि हजुरहरूलाई यो तिजको विशेष शुभकामना दिँदै आज चाहिँ म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Good morning DXN.